Hello everyone, welcome to my new vlog. After long time म फेरि एउटा नयाँ भ्लग बनाउँदैछु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिक छु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? अनि आज चाहिँ म सोल जाँदैछु हाम्रो विनोद दादालाई भेट्नको लागि। अनि यहाँ म एकजना मान्छे देखाउँछु, त्यो चाहिँ हजुरले चिन्नुपर्ने हुन्छ है त। I hope हजुरले चिन्नुहुन्छ।
Hello guys, hello,
Welcome back to my channel.
welcome welcome,
Thank you भन्न After long time.
long time.
अनि आज चाहिँ ऊ चाहिँ हिजो 8:30 बजीतिर आएको थियो मेरोमा। अनि हिजो हामीसँगै बस्यौँ। अनि आज चाहिँ हाम्रो सानीमाको छोरा विनोद दादालाई भेट्नलाई जाँदैछौँ। विनोद दाईहरू पनि सोल आउँदै हुनुहुन्छ र हामी पनि सोलमा गएर भेट्ने कुरा छ। त्यही भएर चाहिँ हामी अहिले सोल जाँदैछौँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त गाइज। अनि आज हामी दिनभरि के के गर्छौँ त्यो पनि मैले हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। 안녕하세요। उहाँ चाहिँ हाम्रो एकजना नेपाली दिदी, पहिला हामीसँगै काम गर्ने दिदीको सासू हुनुहुन्छ, नेपाली दिदीको सासू।
तिनजनाको देखेर बेग्लै अनि मासु यता त जो चिन्ने
होइन, उहाँ चिनेकै हो, जो पाए त्यसलाई त गरिँदैन।
कहिलेकाहीँ त गरिन्छ फेरि तर
अनि उहाँ हो दिदी हुनुहुन्थ्यो, ए दिदी हुनुहुन्थ्यो होइन, दिदीको सासू हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि अहिले चाहिँ हामी हाम्रो नजिकको बस स्टेसनमा बस चढ्नको लागि जाँदैछौँ। हाम्रोबाट रुमबाट यहाँ बस स्टपमा आउनु त त्यस्तो टाढा छैन, 2 मिनटमै आइन्छ है त्यहाँबाट यहाँ त,
त्यही हो, 2 मिनट 3 मिनट बढी।
म्याक्सिमम् 3 मिनट। अनि हाम्रो पुरानो समस्या त्यो त हजुरलाई थाहा नै छ। अनि यहाँ कोरियामा चाहिँ म एउटा यो देखाउँछु, यो पनि एउटा कम्पनी, यो चाहिँ बक्स रिसाइकल गर्दैछ। बक्स रिसाइकलको लागि चाहिँ कार्टुनहरू, पेपर भनौँ न, त्यो रिसाइकलको लागि चाहिँ यहाँ कलेक्ट गरेर यहाँबाट चाहिँ रिसाइकलको लागि चाहिँ लिएर जान्छ। यो चाहिँ सबै पुरै कम्पनी छ यतातिर यो एरियामा। हाम्रो कम्पनी चाहिँ यहाँबाट अलिकति माथितिर पर्छ यहाँबाट। अनि यहाँनिरको कम्पनीमा चाहिँ पाकिस्तानीहरू हुनुहुन्छ काम गर्ने, 4-5 जना हुनुहुन्छ। विदेशीहरू म्यानमारको यतातिर चाहिँ म्यानमारकोहरू पनि हुनुहुन्छ, धेरैजना विदेशीहरू नै छन्। तर नेपाली चाहिँ यो एरियामा हाम्रो यो ठाउँमा चाहिँ हामी 3 जना बाहेक कोही पनि छैन। अनि हाम्रो रोड चाहिँ यहीँ हो गाइज, 2-3 मिनटमै आइन्छ। अनि अब यहाँबाट हामी बस चढेर यहाँबाट हाम्रोबाट चाहिँ उइजङबो जान्छौँ, त्यहाँबाट फेरि मेट्रो चढेर अनि त्यहाँबाट सोल जान्छौँ। गाइस हामी चाहिँ फाइनल्ली उइजङबोमा आइसक्यौँ बस चढेर। बस यस्तो प्याक थियो, सिटै पाएनौँ, उभिएरै आयौँ हामी उइजङबोसम्मै। त्यही भएर मैले बसमा चाहिँ केही भिडियोहरू बनाउन सकिनँ। बस्ने हो। अनि खासमा कुरा के भयो भने हामी अहिले यहाँबाट दोङदेमुन जाँदै थियौँ। अनि विनोद दाईले फोन गर्नुभयो, उहाँहरूको चाहिँ बस छुटेर अनि फेरि मेट्रोमा आउन लाग्नु भएको रहेछ। अनि मेट्रोमा चाहिँ त्यहाँबाट फेन्थिकबाट दोङदेमुन आउनु चाहिँ 2-2.5 घन्टा लाग्छ, कम्तीमा पनि त्यति लाग्छ। त्यही भएर अब हामी चाहिँ यहाँबाट 45 मिनट्समै दोङदेमुन पुग्न सकिन्छ। त्यही भएर हामी चाहिँ यो पार्कमा अलिअलि घुम्छौँ अनि त्यसपछि बल्ल दोङदेमुन जान्छौँ।
बदाम खाइरहेको, बदाम ल्याउनु पर्ने रहेछ कि बदाम
म ए हो त्यहाँ अहिले पाउन सक्छ। म चाहिँ यहाँ खासमा यहाँ के देखाउन आएको भने यो ठाउँ देखेर केही कुरा याद भयो तँलाई, केही कुरा यस्तो यहाँ हेर्न, यसरी मेरो यो क्यामेरामा हेर्न, केही तँलाई केही याद यस्तो कतै देखे जस्तो लागेन?
के देखेको खै मलाई झ्याप्पै याद आएन।
तँलाई झ्याप्प याद नआएको भयो। मेरो टिकटक जो जसले हेर्नुभएको छ, टिकटकबाट युट्युबमा आउनेहरूले चाहिँ ठ्याक्कै याद गर्नुभयो होला। मैले अस्ति 2-3 वटा टिकटक चाहिँ ठ्याक्कै यहीँनिरबाट बनाएको थिएँ, यहीँनिरबाट ठ्याक्कै त्यो बिल्डिङ र योनिर देखिएको थियो। यदि मेरो टिकटक हेर्नुभएको छ भने हजुरहरूले पनि रियलाइज गर्नुभयो होला, नत्र मेरो टिकटक गएर चेक गर्नु होला है त। अनुप सापकोटा छ टिकटक पनि, यो चेक गर्नको लागि टिकटकमा गएर पनि चेक गर्न सक्नुहुन्छ। मैले यहीँनिरबाट ठ्याक्कै यसरी टिकटक बनाएको थिएँ। यो चाहिँ उइजङबुको पार्क हो। अहिले चाहिँ भर्खरै स्प्रिङ सुरु भएको छ कोरियामा। अनि
एक महिनामा त फुल आउँछ
एक महिना नि लाग्दैन होला त्यो। यो के अरे चेरी, चेरी होइन,
के भन्छ
चेरी नै हो त्यो, फतकोत भन्छ कोरियनमा।
फतफत भन्छ।
अनि त्यो चाहिँ अब झन्डै अर्को महिनातिर या अप्रिलको फर्स्ट विक, फर्स्ट सेकेन्ड विकसम्म चाहिँ मजाले फुल्छ। अहिले चाहिँ हल्का कोपिला मात्रै लगाएको छ, कोपिला मात्रै छ त, जस के अरे उजाड उजाड नै देखिरहेको छ। तर स्प्रिङ चाहिँ सुरु भइसक्यो, हल्का कोपिलाहरू अनि अलिअलि हरियो हरियो पलाउन थालिसकेको छ। अनि अलि तातो हुने एरियामा त भइसक्यो होला, तर हाम्रो चाहिँ अलि माथि भएर अलि अलि टाइम लाग्छ। अनि अप्रिलको फर्स्ट या सेकेन्ड विकतिर चाहिँ एकदमै यो फतकोत चेरी ब्लसम एकदमै राम्रो हुन्छ। त्यति बेला पनि म घुम्न आएँ भने चाहिँ भिडियो बनाउँछु यो ठाउँमा पनि।
अनि मैले यो ठाउँको लास्ट इयर भिडियोहरू पनि सायद टिकटकमा पोस्ट गरेको छु, यो फतकोतहरूको भिडियो पनि पोस्ट गरेको छु। अहिले चाहिँ हामी उइजङबु पार्कमा छौँ। उइजङबु पार्क देख्न सक्नु। अहिले चाहिँ उजाड नै छ, त्यस्तो केही पनि छैन, लाइक हेर्नको भ्यूको लागि राम्रो केही पनि छैन। ओ वा, देखियो मेरो क्यामेरामा क्याप्चर भएन, देखियो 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 देखियो।
परेवा धेरैमा देख्छ।
अरे वा, फिदुल्गी फिदुल्गी, ऊ गयो गयो गयो,
फेरि अरे एउटा छुट्टै बिच
एक्लै भयो एउटा यता।
यो
देखिरहेको छ कि छैन क्यामेरामा मलाई थाहा भएन। ऊ
परेवा पनि कमै देखिन्छ सिटी एरियामा।
अनि अहिले चाहिँ हामी एकछिन उइजङबु पार्कमा घुम्छौँ, अनि त्यसपछि यहाँबाट दोङदेमुन जान्छौँ। फेरि भिडियो लामो हुन्छ, धेरै बोलेर बनाइराख्यो भने चाहिँ भिडियो लामो हुन्छ, त्यही भएर म चाहिँ सकेसम्म अलि सर्टकटमा भिडियो बनाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी उइजङबु पार्कमा छौँ है त गाइज। अब यहाँबाट हामी एकछिन यहाँ घुमेर मेट्रो चढेर दोङदेमुन जान्छौँ। केही भन्नु छ?
No thanks.
No thanks. उसको लास्ट टाइमको भिडियोमा चाहिँ कम्प्लेन आएको थियो, बोल्दै बोलेन, खासै बोलेन भनेर। तर खासमा त्यसमा बोल्नु पर्ने नै त्यो कुराहरू खासै थिएन, त्यही भएर पनि हो, त्यो टपिक कुरा हुनुपर्छ बोल्नलाई। कम्प्लेन चाहिँ धेरैजनाबाट आएको थियो, तर त्यस्तो चाहिँ होइन, नबोलेको चाहिँ होइन। त्यही हो। अब हामी एकछिन यहाँ बस्छौँ अनि त्यसपछि जान्छौँ है त। Keep watching.
माटो त चेरी पनि यति यति त्यो बक्समा राख्ने।
अहिले चाहिँ हामी उइजङबुको सिजाङमा आएको छौँ। मेरो सिजाङ भनेको चाहिँ नेपालको हाट बजार जस्तै हो। अनि हामीले चाहिँ सुन्तला किन्यौँ, सुन्तला खानालाई। अरू फलफुल चाहिँ अब हामी बाहिर जाने भएर त्यस्तो केही किनेनौँ।
नेपाली 500
अनि हामीले चाहिँ पार्कमा बसेर बदाम र सुन्तला खाने भनेर अब सुन्तला चाहिँ किनिसक्यौँ, अब बदाम चाहिँ खोज्दैछौँ। यो चाहिँ कोरियाको हाट बजार है त, यस्तो हुन्छ हाट बजार, यसरी छ। अहिले चाहिँ हामी उइजङबुको हाट बजारमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बदाम खोज्दैछौँ।
बदाम त यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, धेरै
खोइ कहाँ देखेस्? ए बदाम पनि रहेछ। हामीले खोजेको बदाम पनि पाइयो यहाँनिर।
तर धेरै छ, आधा लग्नुपर्छ।
इगो ताङखोङ हलमा हो। खुग आना जुसे हो। हामीले चाहिँ बदाम यत्रो एक भाँडा किन्न लाग्यौँ, 5000 कोरियन वान। यो यहाँबाट पैसा निकाल,
छ मसँग छ कति धेरै, मसँग धेरै छैन क्यास।
क्यास छ ओछान वान।
अहिले रिचार्ज गऱ्यो भने पुग्दैन।
पैसा म यहाँ निकाल्दैछु, पर्सबाट भिडियो नि बनाउँदैछु। ओइ मैले त्यो 4000 मात्रै हो त्यो क्यास।
मसँग अघिको छैन रिटर्न।
यो चाहिँ अघिको रिटर्न आएको बदाम चाहिँ सुन्तला चाहिँ 6000 वानको, नेपाली 600, बदाम चाहिँ ओछान वानको किन्यौँ हामीले फाइनली बदाम।
सामने
हामीले जे खोजेको थियौँ त्यो चाहिँ पायौँ। अब त्यसपछि अब हामी बदाम सुन्तला खाएर अब पानी किनेर अघिको पार्कमा गएर हामी बसेर खान्छौँ।
बदाम सुन्तला ल यो पानी लगेर
फाइनली गाइज
फाइनल्ली गाइस हामी चाहिँ सुन्तला खान अहिले चाहिँ सुन्तला र बदाम घाममा बसेर सुन्तला बदाम खानु चाहिँ छुट्टै मजा आउँछ नि त।
सुन्तला र बदाम खाने भनेर सुन्तला बदाम पानी किनेर खाँदैछौँ। अनि ऊ सुन्तला छोडाइसक्यो, म चाहिँ भिडियो बनाउनु भएर यहाँ छोडाउन भ्याएको छैन। अनि यहाँको सुन्तलामा चाहिँ कस्तो हुन्छ भने खानलाई चाहिँ एकदमै सजिलो हुन्छ, किनकि भित्र त्यो यस्तोमा दाना हुँदैन, त्यत्तिकै खान मिल्छ, भित्र दाना हुँदैन, त्यही भएर खान चाहिँ एकदमै सजिलो हुन्छ। अनि सुन्तलाको सिजन अब लगभग सकिसक्यो, यो अफ सिजनकै सुन्तला हो जे भयो नि। कस्तो छ, मिठो छ?
मिठो छ तर टिपेको चाहिँ अलिक बढी भयो जस्तो, अब अफ सिजन भएर।
धेरै टाइम त्यो स्टोर गरेर राखेको थियो होला, त्यही पनि सुन्तला पाउनु खानु नै ठुलो कुरा हो अहिलेको सिचुएसनमा।
त्यही मिठो त मिठो
अझ यसरी पार्कमा बसेर बदाम सुन्तला खानुको मजा छुट्टै नै छ, जो जसले खानुभएको छ उहाँहरूलाई मात्रै थाहा होला। अनि त्यही हो, सुन्तलाको भित्र दाना चाहिँ हुँदैन, यत्तिकै खान पनि सकिन्छ, सजिलो हुन्छ खानको लागि चाहिँ। अब हामी सुन्तला बदाम खाएर बस्छौँ, अनि त्यसपछि बल्ल दोङदेमुन जान्छौँ है त गाइज।
राम्रो देखेको
फाइनल्ली गाइज अहिले चाहिँ हामी मेट्रो चढेर सोल जाँदैछौँ। सोल जानको लागि चढ्यौँ।
सर रेलैमा गीत छ नि एउटा
गीत गाइदियो त ल एउटा,
जाउँला रेलैमा
गोर्खा पल्टन गीत सुन्नुभयो होला, जाउँला सर र रेलैमा गोर्खा पल्टन। अब हामी दोङदेमुन जाँदैछौँ है त मेट्रोमा। केही भन्नु छ? कुछ बोलना है तो बोलो, कुछ बोलना है तो बोलो।
कुछ नहीं।
कुछ नहीं है, ठीक है ठीक है। फिर मेरो हिन्दी बोलेको मिल्यो कि नै थाहा छैन, तर बोले।
हिन्दी बुझ्न चाहिँ बुझिन्छ, बोल्न सकिँदैन नि, केही बोल्नै सकिँदैन। मैले ट्राई गरेँ केही।
त्यो त्यस्तो हुन्छ। अनि त्यो हाम्रो छेउमा काम गर्नेहरू पाकिस्तानीहरू छ नि त, अनि उनीहरूसँग ल्याङ्ग्वेज मिक्स हुन्छ कि, कहिले इङ्ग्लिसमा बोल्न आइडिया हुन्छ एउटा शब्द, नेपाली, इङ्ग्लिस, हिन्दी, कोरियन सबै मिक्स माक्स हुन्छ कि।
नेपालीमा नि मिक्स हुन्छ।
अनि त्यही भएर एउटा प्रपर ल्याङ्ग्वेज बोलेर बुझाउनै सकिँदैन कि, त्यो चाहिँ धेरै भाषा हुँदाखेरि त्यस्तो हुँदो रहेछ।
हो, हिन्दी बोल्न नआउने, बुझ्न चाहिँ बुझ्नु तर पनि बोल्न सक्दैन।
त्यही हो। ल हामी अब दोङदेमुन गएर भेट्छौँ है त गाइज। फाइनल्ली हामीले विनोद दादालाई भेट्यो है। अनि हामी आउँदाखेरि चाहिँ एउटा के काण्ड पऱ्यो भने, अनि हामी चाहिँ दुईजनै ट्रेनमा निदाएछौँ। अनि दुईवटा स्टेसन काण्डै हो, काण्डै परेको त। अनि दुईजना निदाएपछि त काण्डै पऱ्यो।
दुईजना निदाएपछि
अनि दुईजना निदाएर अनि दुईवटा स्टेसन तल गएर अनि त्यसपछि हामी फेरि ब्याक गरेर आयौँ। अहिले भेट भइसक्यो। अनि दुईजना साथीहरू पनि हुनुहुन्छ यता, हाम्रो दिपकजी र एकजना नयाँ साथी आउनु भएको रहेछ। उहाँलाई चाहिँ भेटेको पहिला, अनि उहाँलाई चाहिँ भेटेको थिएन। अब भेटेर अब हामी एउटा एक्जिट गर्छौँ अनि बाहिर जान्छौँ है त। फाइनल्ली भेट भयो। हेलो भनिदिनु दिपकजी, उहाँ चाहिँ हाम्रो दिपकजी है। हेलो किसानजी। ल फाइनल्ली भेट भयो। अब हामी यहाँबाट एक्जिट गरेर बाहिर जान्छौँ है त। अहिले चाहिँ हामी दिपकजीको लागि आइफोन किन्नको लागि मोबाइल सपमा छौँ। उहाँले आइफोन 16 किन्दै हुनुहुन्छ, तर पैसा चाहिँ मसँग छ। ड्यान, पैसा चाहिँ मसँग छ। अनि हामी चाहिँ अहिले उहाँले चाहिँ आइफोन 16 गोल्डन कलर किन्दै हुनुहुन्छ। अनबक्सिङ गर्दाखेरि म फेरि भिडियो बनाउँछु है त। फाइनली हामी चाहिँ आइफोन 16 प्रो म्याक्स किनेर अहिले चाहिँ हामी सुन किन्नको लागि, दिपकजीको लागि सुन किन्नको लागि, उहाँ चाहिँ नेपाल जाँदै हुनुहुन्छ अप्रिल 1मा, त्यही भएर अनि सपिङको लागि उहाँ सुन हेर्दै हुनुहुन्छ। अनि हामी यहाँ अहिले सुन किन्नको लागि छुङ्रो सामगामा छौँ है त। ल फाइनली हाम्रो उहाँले चाहिँ किन्ने हुनुभयो। त्यो लकेटको चाहिँ
छोइजुगुम पाइयो भने त्यहाँ म पनि बनाएर जान्छु अब अन्तिममा त
झन्डै कति पर्यो, 3 लाख नेपाली पर्यो।
खोइदिनु त पाइहाल्नु
एयरपोर्टमा लिन्छ होला नि, यहाँ कम्पनी पनि पाइएला नि।
पाइहाल्नु एयरपोर्टमा हजुर।
अनि म चाहिँ भिडियो बनाउँदैछु, नयाँ चिकको भिडियो बनाउँदैछु। ल कङ्ग्रेचुलेसन्स, उहाँको आज आइफोन 16 अनि नयाँ लकेट, धेरै धेरै बधाई हाम्रो दिपकजीलाई। ल फाइनल्ली यताउता पसलकोले नै हेर्दैछ नि आमाले भिडियो बनाएको उता ब्याकबाट। ल बधाई छ। वा चिन्ता भयो, कङ्ग्रेचुलेसन्स, कस्तो राम्रो देखेको। हेलो गाइज, हामी चाहिँ लाइक सुन किनेर अनि अहिले चाहिँ छाङदक्कोन, यो चाहिँ पहिला कोरियाको राजाको दरबार, यहाँ घुम्न आएको थियौँ। तर यहाँ चाहिँ 5 बजे टिकट बन्द भइसक्दो रहेछ। अहिले चाहिँ झन्डै 6 बजिसक्यो, त्यही भएर हामी चाहिँ भित्र जान सकेनौँ। त्यसको लागि हामी अर्को दिन आउनु पर्ने भयो। देख्न सक्नुहुन्छ फोटोग्राफर अनि पोज दिने मान्छे फोटो खिच्दैछन्। अनि दुईजना चाहिँ अगाडि गइसक्नुभयो उहाँ। अनि अब सनसेट हुने बेला हुन लाग्यो, झन्डै 6 बजिसक्यो। यहाँ चाहिँ हामी फेरि अर्को दिनमा आउँछौँ। अहिले चाहिँ हामी यहाँबाट अब कहाँ जान्छौँ त्यो गइसकेपछि म फेरि हजुरहरूलाई देखाउन प्रयास गर्नेछु। विनोद दादा कस्तो हुँदैछ?
एकदम रमाइलो छ हाम्रो यात्रा,
हेलो, एकदम बेस्ट भइरहेछ। अब यहाँ घुमघाम एकदम चलिरहेछ, भइरहेछ।
झन् रमाइलो हुन्छ, अब रमाइलो हुँदैछ बिस्तारै।
रमाइलो हुँदैछ। अब सनसेट हुन लाग्यो, झन् रमाइलो हुँदैछ। अनि यहाँ चाहिँ आज म हजुरहरूलाई एकचोटि देखाउँछु। यहाँ चाहिँ आज कोरियाको राष्ट्रपतिको विरोध हुँदै रहेछ। यहाँ धेरै त्यो नाराहरू पनि लगाउँदैछ, पुलिसहरू पनि यहाँ स्ट्यान्ड बाई रेडी भएर बसिरहेको छ। यहाँको राष्ट्रपतिको विरोध हुँदैछ अनि जाम पनि परिरहेछ बाटोतिर। अब हामी कहाँ जान्छौँ म हजुरहरूलाई फेरि देखाउँछु है त। फाइनली गाइज हामी चाहिँ सेजोङ थेवाङको स्ट्याचु भएको ठाउँमा आयौँ। यहाँ चाहिँ एकदम रमाइलो छ, झिलिमिली लाइटहरू रमाइलो छ। फोटो खिच्दैछन् तिनजना। अनि गोपाल चाहिँ अगाडि गइसक्यो, अगाडि पुगिसक्यो। कोरियाको झन्डा, अनि देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ यतातिर, एकदम झिलिमिली रमाइलो। अनि यहाँनिर गीत गाउँदैछ मान्छेहरू। अनि हामी जाने भनेको ठाउँ फाइनल्ली यहाँनिर सेजोङ थेवाङको स्ट्याचु भएको। उहाँ चाहिँ हाङ्गुल कोरियन लिपिको चाहिँ उहाँले नै स्थापना गर्नुभएको हो। त्यही भएर मलाई यहाँ आउन चाहिँ एकदमै ठुलो इच्छा थियो र फाइनल्ली आए पनि। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। म त्यहाँ चाहिँ नजिकबाट पनि हजुरहरूलाई देखाउने प्रयास गर्छु है त। अहिले चाहिँ साँझको 7:30 जति भयो होला। अनि यहाँको माहौल चाहिँ एकदमै रमाइलो राम्रो छ, मौसम एकदमै राम्रो, एकदमै कुल छ मौसम, अनि एकदमै रमाइलो छ। अनि देख्न सक्नुहुन्छ आज यहाँ कोरियामा चाहिँ कोरियाको राष्ट्रपतिको विरोध भइरहेको भएर चाहिँ पुलिसहरू चाहिँ स्ट्यान्ड बाई जताततै एभ्रिवेयर पुलिसहरू छन्। अनि ठाउँ ठाउँमा जाम पनि परिरहेछ। अनि ओ my God, मलाई यहाँ आउन एकदमै ठुलो इच्छा रहर थियो। नेपालमा कोरियन भाषा पढ्दादेखि सुनेको देखेको, अनि कोरिया आएको पनि यत्रो टाइम भइसक्यो, तर मलाई यहाँ आउने मौका जुरेको थिएन। यतै वरिपरि आएर नि कतिचोटि फर्केँ, तर फाइनल्ली आएँ। सेजोङ थेवाङ जुम गरेर देखाउँछु है त। जुम चाहिँ भएन, भिडियो नहुँदो रहेछ I think. तर म अझै नजिकबाट एउटा भिडियो लिन्छु, फोटो पनि खिच्छु। कस्तो लाग्यो तँलाई सेजोङ थेवाङको स्ट्याचु आएर?
राम्रो लाग्यो, स्ट्याचु चाहिँ राम्रो छ एकदम।
कोरियन भाषाको चाहिँ स्थापना चाहिँ कोरियन हाङ्गुलको चाहिँ उहाँले स्थापना गर्नुभएको। अनि उहाँको फोटो चाहिँ यहाँ कोरियाको मानवन 10,000को नोटमा चाहिँ उहाँको फोटो छ कोरियाको। अनि यहाँ आउन पाउँदा एकदमै खुसी लागेको छ, देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ। वा, शब्द नै छैन व्याख्या गर्नलाई मौसमको बारेमा, मौसम अनि यहाँको स्ट्याचु। अर्को त्यहाँनिर पनि रहेछ, ऊ त्यहाँ पर पनि छ, म त्यहाँ पनि गएर देखाउँछु एकचोटि।
के चाहिँ
स्ट्याचु त्यहाँनिर ऊ पर हेर्न, ऊ त्यहाँ ऊ त्यो त्यहाँ पनि जाउँला। खुसी छ, रमाइलो लाग्यो।
एकदम खुसी लाग्यो, एकदम रमाइलो साथीहरू कता
ओके ओके, अब चाहिँ म साथीहरूसँग प्रतिक्रिया लिन्छु, तर साथीहरू चाहिँ उतै माथिकै रमाइलोमा भुल्नु भयो होला, किनकि त्यहाँ झिलिमिली एकदम रमाइलो थियो।
फोटो खिच्ने
हामी चाहिँ यता तल झरिसक्यौँ यो देखेर, स्ट्याचु देखेर। उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्थ्यो माथि। कता जानुभयो खै? वा, एकदम रमाइलो, एकदम राम्रो, एकदम एक्साइटेड, एकदमै खुसी छु। तर मैले मेरो आँखाले चाहिँ खोजिरहेछन् हाम्रो साथीहरूलाई कता गए। वा, अमेजिङ। ए, उनीहरू चाहिँ उता गइसकेछन्, म चाहिँ उल्टोतिर खोज्दै आएको। उनीहरूबाट नि प्रतिक्रिया लिन्छु है त एकचोटि। कुदी कुदी गएर भयो नि। विनोद ओ आफै भ्लग बनाउन थाल्यो क्या। म यहाँ सोध्छु भने चाहिँ कस्तो लाग्यो दिपकजी हजुरलाई?
एकदम राम्रो, एकदम मजा आइरहेछ।
खुसी हुनुहुन्छ?
चिसो चिसो मौसममा टक्क साथीभाइहरूसँग घुम्दाखेरि एकदम मजा आइरहेछ।
खुसी हुनुहुन्छ? हो, thank you, thank you. अनि हाम्रो किसान भाइलाई कस्तो लाग्यो?
ए रमाइलो छ नि, म त एकदम रमाइलो।
खुसी छौ?
खुसी हो नि म त।
ओके, ल इन्जोय गर है त। ल रमाइलो छ। हाम्रो विनोद दाई चाहिँ म भिडियो
होइन कि उहाँको नाम हो त्यो चाहिँ।
उहाँको नाम हो भनौँ न।
म भनिदिन्छु, के भनिदिनु पर्यो यहाँको। फाइनली गाइज हामीले चाहिँ सेजोङ थेवाङको अगाडि धेरै फोटो खिच्यौँ, भिडियो पनि बनायौँ। एकदमै मजा आयो, एकदमै इन्जोय गरेँ। मलाई यहाँ आउन चाहिँ एकदमै ड्रिम जस्तै थियो, त्यही भएर आज पुरा भयो। एकदम खुसी छु म, सबैजना खुसी नै छन्। बाहिर म चाहिँ आइसकेँ अगाडि अगाडि, अरू चाहिँ उता उता फोटो खिच्दैछन् माथितिर। उनीहरूले पनि खुब इन्जोय गरिरहेछन् यहाँको इन्भाइरोमेन्ट, मौसम एकदम फुल्ली इन्जोय गरिरहेछन्। अनि हामी चाहिँ यहाँ तल पनि छ एउटा स्ट्याचु, त्यहाँ जान्छौँ। अनि त्यसपछि यहाँबाट फर्किन्छौँ, अनि त्यसपछि खाना खान जान्छौँ, अनि त्यसपछि हामी मोटेल खोज्न जान्छौँ है त। उनीहरूलाई बोला त एकचोटि जाम अब। वाह, क्या मजा आयो यार। हामी चाहिँ यो तलको स्ट्याचुमा पनि आयौँ, तर यहाँ चाहिँ चाइनिजमा लेखेको रहेछ त्यहाँ लेख्न पनि, अनि त्यही भएर मैले राम्रोसँग बुझिनँ र यो स्ट्याचु के हो, कसको हो भनेर पनि राम्रोसँग आइडिया भएन। हेर्न चाहिँ हेरियो, नजिकैबाट हेरियो, जे होस् त्यो सेजुङसँग चाहिँ कनेक्ट छ होला यो स्ट्याचुको पनि, त्यही भएर यहाँ सँगसँगै राखेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ एकदमै रमाइलो छ मौसम, यहाँको एभ्रिथिङ एकदम रमाइलो छ। तर विरोध चाहिँ चलिरहेको छ, यहाँको राष्ट्रपतिको विरोध चाहिँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो बसहरू एकदमै छ, यो पुलिसको बसहरू एकदमै धेरै छ, स्ट्यान्ड बाई छ। अनि विरोध चाहिँ भइरहेछ, जुन जुनसुकै ठाउँमा गए पनि आज विरोध चाहिँ एभ्रिवेयर थियो। अनि त्यसले गर्दाखेरि अलिकति यहाँको के भन्छ त्यो अलिकति तलमाथि भएको छ एभ्रिथिङ। अनि त्यसपछि अब आइसक्यो, अब हामी चाहिँ यहाँबाट जान्छौँ दोङदेमुन। अनि दोङदेमुन गएर खाना खान्छ।
यिनीहरूले यो रक्सी नखाने
फाइनली हामी चाहिँ अहिले नेपाली रेस्टुरेन्टमा आएर खाना खाँदैछौँ, नेपाली खाना। विनोद दादाको भोज, बिहेको भोज है, आज बिहे भएको एक महिना भयो, हामी विनोद दादाको बिहेको भोज खाँदैछौँ है, खसीको मासु।
त्यही त नि।
ल इन्जोय। ल विनोद दादा, ओके। ल अब हामी खान्छौँ है त। हेलो गाइज, हिजो चाहिँ हामी खाना खाएर आएपछि चाहिँ मैले भिडियो बनाउन सकिनँ किनकि हामी एकदमै थाकेको थियौँ र आउने बित्तिकै सुतेर अहिले बिहान भयो, उठेर अब हामी बाहिर निस्किनको लागि रेडी हुँदैछौँ। अनि अब हामी बाहिर निस्किन्छौँ अनि खाना खान्छौँ अनि त्यसपछि के के गर्छौँ म फेरि हजुरहरूलाई बताउँछु। अनि टिकट चाहिँ अलरेडी बुकिङ गरिसकेँ। गोपालको चाहिँ 2:30 बजेतिरको छ, विनोद दाईहरूको पनि त्यही अराउन्ड 2:30तिरको टिकट छ। हामीले अनलाइनबाट बुक गरिसक्यौँ टिकट। अनि हामी अब रेडी भएर यहाँबाट निस्किन्छौँ है त। अहिले चाहिँ हामी मोटेलबाट उठेर आएर अनि खाना खानको लागि अहिले सिक्ताङमा छौँ, रेस्टुरेन्टमा, कोरियन रेस्टुरेन्टमा। यो चाहिँ खाम्जाथाङ हो, यो चाहिँ मिठो हुन्छ, त्यही भएर हामी अहिले सिक्ताङमा छौँ। अनि यहाँबाट खाना खाएर हामी दोङदेमुन जान्छौँ है त।
खाना उम्लिरह।
अहिले चाहिँ हामी दोङसौलमा छौँ। फेरि म उहाँहरूलाई पुर्याउन आएको, भाइलाई उहाँहरूलाई पुर्याउनको लागि आएको। टिकट चाहिँ भाइको 2:30 बजेको छ, उहाँहरूको चाहिँ 2:40को छ।
मेरो
ल अनि राम्रोसँग जानु होला दिपकजी, फेरि पनि भेटौँला। विनोद दादा राम्रोसँग जानु, फेरि पनि भेटौँला। ल गोपाल,
हस् हस् हस्, धेरै रमाइलो यात्रा भयो। अब लास्टमा छुट्टिने बेला भयो हाम्रो चाहिँ।
अब छुट्टिँदैछौँ, अब छिटै भेटौँला।
त्यही त नि, भेटिन्छ अब छिटै। अब फुल फुल्ने बेला हुँदैछ यहाँको चाहिँ फतफत होइन।
मेरो त्यति बेला मिल्यो भने भेटौँला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। See you on next video guys, have a wonderful time. Bye bye. Bye bye.
बसेर आयो कि एक दिन मिलाएर है।
Okay ल, हुन्छ ल, ओके ल, बाई बाई। राम्रोसँग जा, पुगेर मेसेज गर है त। ल ल, ओके, बाई बाई। अब चाहिँ मैले सबैलाई पुर्याएर म पनि फर्किँदैछु। ऊ त्यो बसमा गयो, अगाडिको बसमा। Thank you for watching everyone, bye bye.